पोखरा, प्रकृतिको काखमा सुन्दर नगरी। यो हो पोखरा, नेपालको मनमोहक नगरी, जहाँ हिमालका सौन्दर्य, हरियाली पहाड र चम्किला तालहरूले पर्यटकलाई आफ्नो जादुमा बाँध्छ। यो नगर केवल प्राकृतिक सौन्दर्यको केन्द्र होइन, नेपाली संस्कृति र साहसिक गतिविधिहरूको पनि धरोहर हो। आउनु सुरु गरौँ यही सुन्दर पोखराको बारेमा केही तिता मिठा जानकारीहरू। पोखरा, जहाँ हरेक बिहान हिमालको सुन्दर दृश्यले आँखा खोल्छ। माछापुच्छ्रे हिमालको प्रतिबिम्ब फेवातालमा देखिने क्षणले सबैको मन लोभ्याउँछ। बेगनास र रूपाताल जस्ता अन्य तालहरूले पनि यहाँको प्रकृति झल्काउँछ। पोखराको सांस्कृतिक सम्पदा यसको प्रमुख आकर्षण हो। तालबाराही मन्दिर, जहाँ स्थानीय र पर्यटकहरू आस्थाका लागि एकत्रित हुने गर्दछन्। गन्धर्व समुदायका परम्परागत सङ्गीतले यहाँको संस्कृति झल्काउने गर्छ। अब पोखराकै कुरा गरिसकेपछि जिप लाइन र बन्जी जम्पको कुरा नगरी चित्तै बुझ्दैन। पोखरा साहसिक गतिविधिहरूको लागि पनि परिचित छ। यहाँ प्याराग्लाइडिङबाट माछापुच्छ्रे र अन्नपूर्ण हिमाल नजिकै अनुभव लिन सकिन्छ। जिप लाइन, ट्रेकिङ र बन्जी जम्प जस्ता गतिविधिहरूले साहसिक पर्यटकहरूको मन जित्छ। पोखरा नेपालको पर्यटकको केन्द्र हो। वार्षिक हजारौँ पर्यटकहरू यहाँको सौन्दर्य र शान्त वातावरणको आनन्द लिन आउने गर्छन्। यसले केवल स्थानीय रोजगारी सिर्जना गर्दैन, देशको आर्थिक वृद्धिमा पनि योगदान दिने गर्छ। अब एकछिन पोखराको इतिहासको कुरा गरौँ। पोखराको इतिहास नेपाली सभ्यता र संस्कृतिसँग गहिरो रूपमा जोडिएको छ। प्राचीन समयमा पोखरा नेपालको व्यापारिक केन्द्र थियो, जहाँ हिमाली क्षेत्रबाट तिब्बती व्यापारीहरू र तराईबाट आउने व्यापारीहरूबीच व्यापार हुन्थ्यो। गोर्खा राज्य विस्तारको समयमा शाह वंशले पोखरालाई आफ्नो महत्त्वपूर्ण आधार बनाए। 17औँ शताब्दीमा कास्की राज्यको हिस्साको रूपमा पोखराले आफ्नो पहिचान बनायो। पछि शाहवंशीय नेपाल एकीकरणपछि पोखरा प्रमुख व्यापारिक केन्द्रको रूपमा विकसित भयो। बागलुङ, म्याग्दी र पर्वत क्षेत्रका मानिसहरूको पोखरामा व्यापारिक आवत जावतले यसलाई व्यापारिक सहर बनायो। पोखरा आधुनिक नेपालमा पनि पर्यटनको केन्द्रबिन्दु बनेको छ, जहाँ प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताले यसलाई देशकै प्रमुख गन्तव्य बनाएको छ। यसले केवल स्थानीय रोजगारी सिर्जना मात्र गर्दैन, देशको आर्थिक वृद्धिमा पनि योगदान दिन्छ। पोखरा एउटा मात्र यस्तो ठाउँ हो जहाँ प्राकृतिक, सांस्कृतिक र साहसिकता एकसाथ पाइन्छ। यो नगरले पर्यटक मात्र होइन, प्रत्येक आगन्तुकको हृदयमा विशेष स्थान बनाउँछ। आउनुहोस्, पोखरालाई अनुभव गरौँ र यस सुन्दर नगरीको जादुमा हराऔँ। साथीहरू, अब आउने भिडियो कुन ठाउँको बारेमा अथवा कुन जिल्लाको बारेमा बनाऊँ, त्यो हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।